यति बेला हामी वनस्थलीमा छौँ। आज काठमाडौँ वनस्थलीबाट यात्रा हुनेछ ककनि, जहाँ चाहिँ ट्राउट माछाहरूको लागि प्रख्यात छ। यी झरनाहरू देखिएको ठाउँ बालाजु बाइपासबाट अगाडि बढिसकेपछिको हो। यहाँ ओसो तपोवन हुँदै हामी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ त्यहाँ जानको लागि। वरिपरि जङ्गल अनि बिचबाट बाटो, कतिपय ठाउँमा घरहरू भएको ठाउँ, निकै रमाइलो। यदि तपाईहरू यो यतातिर आउनुभएको छैन भने ढुक्कसँग आउँदा हुँदो रहेछ है साथीहरू। अलिकति अगाडि बढिसकेपछि एउटा चौतारी जस्तो र माथि डाँडामा रमाइलो ठाउँ रहेछ। त्यहाँ चाहिँ हामीहरू एकछिन हामीहरूले लगेका खानेकुराहरू एकछिन खाइयो। खाइगरी एकछिन बसेपछि फेरि त्यहाँबाट हाम्रो यात्रा फेरि अगाडि बढ्छ। अनि यो यात्रा चाहिँ काठमाडौँबाट खासै टाढा पनि होइन रहेछ। शनिबार त यहाँ मान्छेहरूको भिड नै जस्तो पनि देखिन्छ र बर्खाको बेला भने अलिकति माथि पुगेपछि कच्ची सडक पनि रहेछ त्यो ककनि जुन माछा खाने ठाउँसम्म पुग्नको लागि। यहाँ चाहिँ दुईवटा ठाउँ रहेछन् माछाको लागि स्पेसल, एउटा अलिकति माथितिर रहेछ, एउटा चाहिँ थोरै तलतिर, 5 मिनटको फरकमा दुई ठाउँ रहेछ। तर हामी चाहिँ माथि जान सकिएन, यो बेला बर्खाको समय भएको हुनाले अलिकति हिलो, अनि हाम्रो चाहिँ साधन पनि स्कुटर भएको हुनाले हामी चाहिँ यही तल्लोमा चाहिँ माछा खाने निर्णय गरेर भित्र छिरियो। अनि हामीहरू यसो भित्र के बसिएको थियो, मौसमले हामीहरू कति बेला पुगिन्छ र पानी परौँला भनेर कुरेर बसे जस्तो पो देखियो त। एकछिनमा पानी गडाङ र गुरुङ पर्न थालिसक्यो। यो पानीले हामीलाई यात्रालाई झन् रमाइलो बनाइदियो, अविस्मरणीय बनाइदियो। भित्रबाट यो पानीलाई निहाल्दै हामीहरू गर्मी भएको थियो, शीतलो भयो। अनि बिस्तारै पानी चाहिँ अलिकति कम हुँदै पर्न थाल्यो। अनि हाम्रो खाजा पनि आयो। हामीले खाजा खाइसक्ने बेलामा पानी पनि ठ्याक्क रोकियो अनि बिस्तारै घरतिर फर्कियो।
हेर्दा हेर्दै अब पानी कम भइसक्यो।
र यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सम्पूर्णमा धन्यवाद है त।